फेरि पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो जन्मदिनको अवसर पारेर चाहिँ सबै सर्वसाधारणलाई नेवल निवासभित्र प्रवेश गर्नलाई दिने र आशीर्वाद लिने भनेर एउटा विज्ञप्ति निस्कियो। यो विज्ञप्ति साधारण एउटा आशीर्वाद आदान प्रदान खालको विज्ञप्ति मात्रै हो कि यो अहिले सेलाएको राजावादीको आन्दोलनलाई फेरि उठाउने गरी केही नयाँ चाल पो चल्दैछ कि भनेर प्रश्न उठेको छ। के होला अधिवक्ताज्यू?
अब यो हरेक सालमा उहाँले यो आफ्नो जन्मोत्सवको उपलक्ष्यमा राजा मान्ने मान्छेबाट शुभकामना लिनुहुन्थ्यो, शुभकामना दिन्थे। यो नयाँ होइन, यो लामो समयदेखि यो क्रम चलिराखेको थियो। अहिले पनि त्यो नियमित रूपमा गरेको चाहिँ तपाईँको प्रक्रिया हो। यसबाट कोही तर्सिनुपर्ने कुनै पनि अवस्था म देख्दिनँ।
तर अरू अरू बेलाको जन्म उत्सव भन्दा यो वर्षको जन्म उत्सव केही अलिकति विशेष हुने त देखियो नि होइन छाँट?
अब हेरौँ न त कति मान्छे आउँदा रहेछन्। धेरै मान्छे लाखौँको सङ्ख्यामा आयो भने विशेष होला।
जसरी पोखराबाट काठमाडौँ आउँदाखेरिमा माहौल त्यो देखिएको थियो, त्यस्तै माहौल आउँछन् भनेर यो अहिले मनाउन खोजेका हुन् कि?
अब आयो भन्दै त के गर्नुहुन्छ त? आयो भने त राजालाई शुभकामना दिने त पाउनु पऱ्यो। तपाईँको जन्मोत्सवको उपलक्ष्यमा तपाईँ कहाँ थुप्रो मान्छे आयो भने कसले रिस गर्ने त? तपाईँलाई मान्दा रहेछन्, उहाँलाई पनि मान्दा रहेछन्। अब जनताले गएर भन्लान्, देश त भ्रष्टाचारले सिद्ध्याइसके, अब देश जोगाइदिनु पऱ्यो भन्लान्, सुन्नु होला उहाँले। त्यसैले म चाहिँ यो विशेष होला। अब यसबाट राजावादी आन्दोलनको जुन फेरि रिस्ट्रक्चर गर्ने हुन पनि सक्छ, तर अहिले यो कार्यक्रम मलाई त्यस्तो लाग्दैन।
सामान्य प्रक्रिया अनुसार चल्न खोजेको हो त।
यो सामान्य हो, आउने फुलगुच्छा दिने शुभकामना
तर पोहोर परारतिरको यो प्रेस विज्ञप्ति यो यता चर्चा हुने थिएन क्या पोहोर परारको जन्मदिनमा?
अहिले छैन। यस्तो थियो, यसरी नै सूचना आउँथ्यो। अब अहिले तपाईँहरूले त्यति बढी अलिकति ध्यान दिनुभयो होला, यो हरेककोमा यसरी आउँथ्यो,
केही फरक होइन अहिलेको।
यो केही पनि फरक होइन।
तर अहिले यो मिडियामा चर्चा हुनुको पछाडिको कारण चाहिँ के हो त त्यसो भएदेखि?
मिडियामा मिडियाको पनि काम छैन, समाचार भेटिँदैनन्।
होइन, पोहोर परार पनि त यस्तो आउँथ्यो तर यतितिर छ्यापछ्याप्ती हुने थिएन।
अब त्यो त म भन्न सक्दिनँ मिडियाले किन चर्चा गरे, जसले चर्चा गरौँ मैले त सुनेको छैन। फेरि अघि फेसबुकमा एक ठाउँ देखेँ मैले, सूचना देखेँ। अब कुन मिडियामा छ त? कान्तिपुर टेलिभिजनले भनेन होला, कान्तिपुर चाहिँ पत्रिकाले भनेन होला। अब को हो त मिडिया यस्तो? अब चर्चा गरे, अब चर्चा गर्नेले चर्चा गर्छन्।
केही समय अगाडि त्यो राजाको चर्चा भएपछि चाहिँ सरकारले पनि अलिकति राजावादीहरूलाई अङ्कुश लगाउने खालको, राजाको पक्षमा बोलेका जतिलाई नियन्त्रण गर्ने खालको चाल चलेको देखिन्थ्यो। अनि फेरि अहिले पछिल्लो समयमा राजावादीहरू केही सेलाए भनेर चाहिँ त्यो अहिले काठमाडौँभरि लगाएको निषेधाज्ञा पनि हटाएको अवस्था थियो। अब फेरि त्यो निषेधाज्ञा नै लाग्ने स्थिति पो आउनु खोज्या हो कि?
अब त्यो त सरकारलाई सोध्नुहोस् न त, मलाई सोधेर यसको के उत्तर आउँछ र? म सरकार पनि होइन, केपी सल्लाहरीको सल्लाहकार पनि होइन, गृहमन्त्रीको सल्लाहकार पनि होइन। तपाईँले यो गलत ठाउँमा प्रश्न गर्नुभयो। एमालेका मान्छे अथवा गृहमन्त्री काङ्ग्रेसका मान्छे, रमेश लेखक, तिनीहरूलाई सोध्नुभयो भने ठिक छ उत्तर आउँछ।
होइन, यो राजावादीको माहौल फेरि बन्न लागेको देखेर तपाईँ खुसी हुनुहुन्न र?
मैले खुसी त हुन्छु, तर जुन उत्तर सोध्नुभयो त्यसको त जवाब म दिन सक्दिनँ। प्रश्न सोध्नुभयो, अब फेरि बन्द गर्ने आँटे के गर्ने के थाहा त मलाई भन्नु त एकछिनलाई भन्नु न, कसरी म उत्तर दिन सक्छु?
तपाईँभित्र पनि त्यो त केही आकलन त होला नि।
होइन, अब उनीहरू आफ्नो सत्ता चाहिँ तपाईँको जोगाउनका लागि जुनसुकै कदम चाल्छन् नि, त्यो त स्वाभाविकै हो नि। बल्ल बल्ल पाएको यत्र मान्छे मारेर, यत्र अपराध गरेर, गिरिबन्धु बेचेर पद पाएको छ, अब फेरि पाइन्छ कि पाइँदैन, यही मौका खानु पऱ्यो। अनि त्यो जोगाउन त हरेकले कोसिस गर्छ नि। तपाईँको आफ्नो व्यवसाय जोगाउन तपाईँ कोसिस गर्नुहुन्छ, उनीहरूको सत्ता जोगाउन उनीहरू कोसिस गर्छ, त्यो त स्वाभाविकै हो। त्यसबाट कुनै नयाँ कुरो आउँदैन।
अब यो पुराना यी राजावादीहरू राजा लिएर आउँछु भनेर लागेका राजावादीहरूबाट पार नलागेपछि अब राजा आफै सक्रिय पो हुन खोजेको हो कि?
अब यो पनि तपाईँले सबै ज्योतिषी कुरो गर्नुभयो, त्यो पनि म भन्नु उहाँको संवाद सचिवालय छ नि त, सोध्नु नि उहाँलाई गएर। म एकछिनलाई भन्नु न, राजा ज्ञानेन्द्र को हो र मैले भन्ने?
राजा कमल थापालाई सोध्नुहोस् न, केही पनि छैन।
तपाईँसँग त्यो सूचनाहरू छैन?
स्वागत नेपाललाई सोध्नुहोस्, नवराज सुवेदीलाई सोध्नुहोस्, उनीहरूले भन्छन्। मैले जवाब दिने कुरो हो र त।
राजाको पक्षमा वकालत गरिराख्नु भएको व्यक्ति हुनुहुन्छ तपाईँ पनि।
हो त्यो छ, तर अब भित्र म ज्योतिषी त कुरो गर्न सक्दिनँ नि त। तपाईँको भनाइ जसको जसलाई यो सरोकार त्यसलाई त्यो प्रश्न गर्नु पऱ्यो। म कसरी सरोकार राजा प्रश्नको जवाफ म कसरी दिन सक्छु? मैले जवाफ दिएर त ठिक कुरो हुन्छ र? हुँदैन। कि नवराज सुझाव पनि किन पब्लिक सुझाव भने त निजी हुन्छ, नमागेको सुझाव दिनु हुँदैन।
राजालाई सुझाव त दिन सक्नुहुन्छ नि।
फेरि सुझावको सिद्धान्त के हो भने जसले नमागेको सल्लाह सुझाव दिनु हुँदैन, मागो भने मात्रै दिने जसले पनि, त्यसको सिद्धान्तै त्यही हो। अब उहाँले आफै बुझ्नुहुन्छ, कमल थापा छन्, नवराज सुवेदी छन्, त्यस्ता मान्छेले दिइहाल्छन् नि सल्लाह।
राजावादीहरू अहिले जति सक्रिय भए पनि राजावादीहरूबाट चाहिँ राजा आउने होइन रहेछ, परिस्थितिले गर्दा राजा लिएर आउने रहेछ भन्ने कुरा त प्रष्ट भयो नि अहिलेको समय।
अब त्यो त संसारको इतिहासबाटै त्यस्तो देखिन्छ नि। बेलायतमा 10 वर्ष अगाडि टाउको काटेर भकुन्डो खेलेर ल्याएको गणतन्त्र 10-12 वर्षको नेताको विदण्डा देख्दा जनता आजित भएर त्यो राजाको नाता ल्याएर राजा बनाए। अहिले पनि बेलायतमा राजा छन्। अब राजा ल्याउने परिस्थिति नै यिनीहरूले आफै बनाइदिन्छन् नि। सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, सबलाई रोजगार दिन्छौँ, एसियाको माथि पुर्याइदिन्छौँ भन्थे, केही भयो त? एउटा उद्योग छैन, कल कारखाना छैन, युनिभर्सिटी चल्दैन, 12 कक्षा पछाडि बच्चा कोही पनि बस्दैनन्, देशमा व्याप्त भ्रष्टाचार बाहेक केही छैन। भिजिट भिसा दिनको 50 लाखमा ठेक्का लागेको हुन्छ अरे, ठेक्का। त्योभन्दा बढी मान्छे पठाउन सक्यो त ठेकदारलाई फाइदा। वामदेवका पालामा एयरपोर्ट 7-7 दिनको ठेक्का लाग्थ्यो अरे। 7 दिनको तपाईँले ठेक्का लिएपछि त्यो ठेक्कावालाले सब सुनपासी गर्ने, अनि ठेक्काको रकम वामदेवलाई बुझाइदिने।
प्रधानमन्त्रीलाई।
त्यो गृहमन्त्री थिए, एयरपोर्ट त गृहमन्त्री अन्तर्गत हुन्छ नि त। त्यसैले यो त स्वाभाविकै हो त। यहाँ जम्मै भएको भए किन रोजगार गर्न गए? एउटा रोजगार छैन, एउटा मान्छे बजारमा देखिँदैन, सडकमा, आर्थिक गतिविधि जिरो छ, भ्रष्टाचारका काम बाहेक केही हुँदैन। त्यसै मान्छे विरोधमा निस्किया होइन नि, तर बुद्धि पुगेन, राम्रोसँग त्यसलाई व्यवस्थापन गर्न सकेनन्। त्यसको अर्थ यो विचारै मरेको भन्ने त होइन नि। यो विचार त छ, भुसको आगो जस्तो बलिराखेको छ भित्रभित्र, भुक्क कहाँबाट अहिले भुर्र आउँछ अनि आग लागि हुन्छ।
यो बाटो चाहिएला नि राजा आउने बाटो चाहिँ के के होला तपाईँले?
बाटो त जसरी गए त्यसरी आउने हो, बाटो त त्यही हो, अर्को बाटै छैन।
आन्दोलनबाटै,
आन्दोलनबाटै गएका आन्दोलनबाटै आउने,
संविधान संशोधनको बाटो पनि त छ नि, त्यो हुँदैन।
बेकार त हुँदैन, एकदम
कुनै एउटा दलले समर्थन गर्यो भने त हुन्छ नि।
म त गर्दैन।
काङ्ग्रेस अलिकति लचकता छ।
हो 12 बुँदेले गऱ्यो भने हुन्छ फेरि, तर यी दलबाट संविधान संशोधन गरेर राजा ल्याइदिन्छु भन्नु चाहिँ बेकार हो।
जस्तो अहिले अलिकति चर्चा के पनि छ भने काङ्ग्रेस अलिकति राजावादीपट्टि लचकता छ, अनि काङ्ग्रेसको यो महाधिवेशनबाट शेरबहादुरलाई हटाएर शेखरलाई अगाडि सार्नु पायो भने चाहिँ शेखर अलिकति यता राजावादीपट्टि ढलक देखिन्छन्,
कसै त्यस्तो म देख्दिनँ सम्भावना, म देख्दिनँ।
त्यो सम्भावना छैन।
त्यो चाहिँ के हो भने आगो चिसो हुन्छ भने जस्तै हो, आगो त जहिले पनि तातै हुन्छ। यी गणतन्त्रवादीमा गएर यस्तो लुट्ने एकाधिकार पाएका बेलामा अब राजा ल्याउँछन्, मलाई त यिनीहरूबाट विश्वास लाग्दैन। यो असम्भव कुरो हो।
सडक सङ्घर्ष नै हो अन्तिम विकल्प।
सङ्घर्ष, यो सङ्घर्ष बाहेक विकल्पै छैन।
सडक सङ्घर्षबाटै मात्रै त कसरी आउँछ र, किनभने
हिजो कसरी गयो त्यसरी नै आउँछ।
जनता उर्लिनु पर्यो।
हो जनता हेर्नु पऱ्यो, प्रचण्डले भनौँ नि, अब जनतै आए दसौँ लाख मान्छे आयो भने मेरो के लाग्छ भनौँ नि। साँचो कुरो चाहिँ त्यही हो। हिजो पनि त जनतै आएर चाहिँ गणतन्त्र आएको हो नि त, अब पनि फेरि राजा चाहियो, जनतै आउनुपर्छ, जनता बाहेक त अरू कोही पनि छैन। त्यसैले
जस्तो अहिलेको यो एमाले, काङ्ग्रेस, माओवादी भनौँ, यो अहिलेको सरकारहरूमा भएका यी दलहरूले चाहिँ जति बदमासी गर्दै गयो त्यति फाइदा हो राजावादीलाई।
त्यो त सही कुरो हो। यिनीहरूले नै भने नि त मैले राजा ल्याउने परिस्थिति सिर्जना यिनीहरूले नै गर्दैछन्। भिजिट भिसा, भुटानी शरणार्थी, ललिता निवास, पतञ्जली, यस्ता यस्ता काण्ड देखेपछि मान्छेको रगत तात्छ नि, अनि आउँछ आन्दोलनमा।
त्यो आक्रोश राजावादीमा पोखिन्छ।
अब पोखिन्छ, प्लस राजावादीलाई हुन्छ।
नभए उनीहरूले भने बमोजिम काम गरिदिए भए त राजा कसले खोज्दा खोज्दै खोज्दैन नि। अब त जनता के भन्न थाल्यो भने राजा भएनन् भने त देशै समाप्त हुने रहेछ, सिक्किम जस्तो विलय हुने रहेछ, अफगानिस्तान जस्तो 2.5 लाख मान्छे मर्ने रहेछन् भनेर न खोजेको हो राजा। उहाँ
होइन, यो व्यवस्थामा सबै यो भ्रष्टहरूको मात्रै राज चल्छ, सबै यिनीहरू मिलिजुली खान्छन् मात्रै भन्ने अलिकति त्यो दृश्य देखिएन नि। माधव नेपाललाई त अख्तियारले मुद्दा चलायो,
चला अरू अरू ललिता निवास किन चलेन त?
धरोटीमा पनि छुटे,
अनि गिरिबन्धु किन चलेन?
अहिले गृहमन्त्रीको राजीनामा कुरा छानबिन समिति पनि बन्यो,
त्यो बेकार त दुधको साथी बिरालो।
छानबिन गर्दैन यो समितिले,
गृहमन्त्री अन्तर्गतको मान्छेलाई राखेर अनि छानबिन समिति भनेर अनि कारवाही हुन्छ, त्यो चोख्याउने समिति हो। अख्तियारले पनि चोख्याउँछ, कारवाही गर्दैन, बढाउँदैन, खालि जनतालाई भ्रम सिर्जना गरे मात्रै हो।
कारबाही अगाडि बढाउँदैन। यत्रो यत्रो माथिसम्म पुगेको केस यतिकै डिसमिस होला अब।
चिज डिसमिस किन हुँदैन? हुन्छ, अहिलेसम्म कतिवटा केस डिसमिस भयो केही? प्रचण्डले खाएको सेरादरबार खोइ, त्यस्ता थुप्रो घटना छन् नि, एउटा कारवाही भयो त भएन नि। भने अब चाहिँ कसरी कारवाही हुन्छ त? हुँदैन। त्यसले मेरो बुझाइ चाहिँ अरूभन्दा मेरो कुरो फरक छ।
गृहमन्त्री चोकियो अब।
चोकियो त स्वाभाविक, दुई तिहाईको सरकारले चोकिआएपछि चोकियो नि।
अब ज्ञानेन्द्र शाहकै कुरा गर्दाखेरि जन्मदिनकै कुरामा जाँदाखेरि तपाईँलाई जन्मदिनको शुभकामना दिनको लागि भनेर कुनै निम्तो सिम्तो केही आएको छ?
शुभकामना दिन निम्तो आउने होइन नि, निम्तो शुभकामना दिन जाने हो।
ए,
निम्तो बिहे, छोरीको बिहेको छोराको बिहेमा चाहिँ बोलाउने निम्ता काटिदिने हो,
बर्थडेमा त्यस्तो हुँदैन।
हुँदैन। त्यहाँ दिन जाने, जो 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 जसलाई विश्वास लाग्छ त्यो त्यो दिन जाने हो। आउजा भनेर शुभकामना दिने त होइन।
यो
तपाईँको जन्मोत्सवमा अरूले तपाईँलाई शुभकामना दिने कि तपाईँले अरूलाई दिने? त्यसैले निम्ता हुँदैन यसमा।
अब यो 79औं जन्म उत्सव पारेर जन्म उत्सव अलिकति भव्य रूपमा मनाउन खोज्नु भएको छ ज्ञानेन्द्र शाहले। उहाँको यो 80 वर्षभित्रमा फेरि गद्दी सम्हाल्ने चाहना हो है?
होइन, त्यो त स्वाभाविकै हो नि त, त्यो स्वाभाविक होइन र। नभए पोखराबाट आउँदा त्यो 7 फागुन 7 गतेको किन वक्तव्य दिनुहुन्थ्यो? बेला आयो भने त्यो त लाठालाई पनि थाहा छ नि त।
राजा आफै चाहन्छन् गद्दीमा बस्न।
नभए कसले कसले तपाईँ छुट्नुहुन्छ त? छैन
यी राजावादीहरू त राजा चाहन्न भनिरहेछन्।
कसले?
राजावादीहरू
त्यस्तो त मैले देखाएको छैन। त्यो
राजा चाहिँ बस्न चाहँदैन, हामीले जबरजस्ती ल्याउनु खोज्या हो भनेर।
हो त्यस्तो मलाई लाग्दैन। कुन राजावादीले भन्नु, कुन खालको राजावादी हो म भन्न सक्दिनँ। त्यसको कुरो त्यसैलाई सोध्नुहोस्।
होइन, राजा आफै अब सक्रिय रूपमा अघि बढ्न चाहन्छन् भनेपछि
अब त्यो त बन्नु पऱ्यो त। पृथ्वीनारायण शाहले बन्दुक लिएर हिँडेपछि अन्यायीकरण गरे, राजा ज्ञानेन्द्रले गद्दी चाहियो भने हिँड्नु परेन। तपाईँलाई भोक लाग्यो भने तपाईँले खाने कि मैले खाने? तपाईँले खानु पऱ्यो।
अनि परिस्थितिले सिर्जना गर्ने हो राजा पनि भन्नुहुन्छ, फेरि राजा आफै सक्रिय हुनुपर्छ पनि भन्नुहुन्छ।
सक्रिय पनि हुनुपर्छ। भाग्य छ भन्दैमा ढोकामा दुध दोहोरो त अडिँदैन, कर्म त गर्नु पऱ्यो नि,
राजा सडकमा आउनुपर्छ भनेपछि
पर्छ त।
यी अब यो राजा यो भनेको पञ्चहरूलाई जिम्मा लगाएर सकिँदैन।
यो यिनीहरूले ल्याउने भए त पहिले नै राखिहाल्थे नि। यिनीहरूले 63 सालमा यिनीहरू सरकारमै थिए, राजा राख्न नसक्ने राजा ल्याउँछ।
राजा आफै सक्रिय रूपमा सडकमा आउने त यो सम्भावना देखिँदैन नि अहिलेको समयमा।
अब न त हुँदैन, कोही नभए अर्को मान्छे निकाल्नुपर्छ, तर यी पञ्चबाट चाहिँ हुँदैन।
तपाईँहरूले बनाउनु खोज्नु भएको सङ्गठन
अब हुन्छ, बिस्तारो हुन्छ, आज भोलि हुन्छ। तपाईँले गजब छ भए, तपाईँले त चाहिँ भिडियो खिचे जस्तै कुरो गर्नुभयो, इन्टरभ्यू जस्तो होइन। राजनीति भने जटिल हुन्छ, त्यति सजिलो त छैन। त्यसैले पर्खिनुहोस् न, केही समय होला नि त।
दुर्गा परसाईको उच्च अदालतमा जाने प्रक्रिया सुरु भएको हो। अब
उच्च अदालतमा गयो अरे, हिजो पेशी थियो, को वकिल साहेब बिरामी हुनुभयो र अटो अरे, अब अर्को बिहिबार हुन्छ।
अर्को बिहिबार बहस हुन्छ, छुट्ने नछुट्ने,
हामी चाहिँ छुट्नुपर्छ भन्छौँ,
छुट्छ नि त दुर्गा प्रसाई।
कागज हेर्दा त छुट्नु पर्ने देखिन्छ। अब अदालतले के गर्छ?
यदि उच्चबाट छुट्ने भए जिल्लाबाट किन फेरि
त्यो त अब जिल्लाबाट नछोडाए उच्चले छोडेको पनि छ।
दुर्गा प्रसाई छुटेपछि चाहिँ यो आन्दोलन अझै बढेर जान्छ माहौल।
जान सक्छ।
तपाईँहरूसँग मिलेर जानुहुन्छ कि दुर्गा प्रसाई यो पञ्चहरूसँग?
अब हामी त जम्मैसँग मिल्ने, हामी पनि केही गर्दैछौँ। अब जम्मैसित मिल्ने परिस्थिति सिर्जना भयो भने आखिर एक्लैले त पार लाग्दै लाग्दैन नि। हिजो शेरबहादुर देउपाले प्रचण्डलाई टाउका मोल तोकेको होइन, पावरका लागि त टाउकाको मोल तोक्ने र तोकिने एकै ठाउँ भयो नि। हिजो शेरबहादुर नै सरकारमा भएला सेना परिचालन गरे होइन प्रचण्ड विरुद्धमा। त्यसैले एक नभई त कामै लाग्दैन, एक हुनुपर्छ। यो व्यवस्था विरोधी जति जम्मै एक हुनुपर्छ।
यो पञ्चहरूसँग नि एक हुनुहुन्छ तपाईँहरू?
पञ्चसँग चाहिँ काम लाग्दैन,
अनि फेरि उनीहरू पनि त व्यवस्था विरोधी नै हो नि।
व्यवस्था विरोधी हो, यी चाहिँ काम नलाग्ने टेस्टेड हुन्।
सबै एक हुनुपर्छ भन्नुहुन्छ, फेरि नयाँ नयाँ मात्रै मिल्ने भन्नुहुन्छ।
होइन होइन, नयाँ अब हेरौँ न, उनीहरूले पनि शर्त मान्यो भने हुनसक्छ, तर
तपाईँहरू अघि बढ्ने, उहाँहरू त्यो अभिभावकको रूपमा बस्छ भने ठिक छ,
अब हेरौँ न, त्यो पनि सल्लाह गरौँला।
सल्लाहकारको रूपमा उनीहरू बस्छ।
अहिले त्यो स्टेजमा हामी पुगेका छैनौँ, हामी सल्लाह गर्दैछौँ।
दुर्गा प्रसाई नछुटिकन चाहिँ यो माहौल यत्तिकै यत्तिकै होला जस्तो छ है।
त्यो त त्यस्तै देखियो,
दुर्गा प्रसाई बिना यो आन्दोलन टुरो जस्तो भयो,
त्यो भयो त अब त्यही देखेर त थुने त।
त्यही कारणले तपाईँ खरो रूपमा उत्रिनु भएको छ दुर्गा प्रसाईको बहसको लागि।
अब अस्ति पनि गरेँ, उत्सवमा पनि गर्छु। खैर अब मैले त उसको मेरो व्यावसायिक आचार संहिता पनि हो, व्यावसायिक जिम्मेवारी पनि हो नि। जसको मुद्दा लिन्छु जिम्मेवारीका साथ बहस गरिदिने।
अबको बाटो के त?
आन्दोलन बाहेक विकल्पै छैन। यो संविधान रहन्जेली योभन्दा अरू खराब हुन्छ हालत। अहिले उखु किसानको पैसा दिन सकेन, अनि 886 संसद चाहिँ हामीले पालेका छौँ, 8वटा राष्ट्रपति पालेका छौँ, 8वटा उपराष्ट्रपति छन्, किन चाहियो? सिङ्गापुर भयो त भएन नि। त्यसैले अब त यति ठुलो आर्थिक मन्दीमा देश जाँदैछ, त्यही मन्दीले कहाँ कहाँ ककललाई कहाँ कहाँ पुर्याउँछ त्यसपछि मात्रै भन्न सकिन्छ।
दुर्गा प्रसाई नै चाहिने यो आन्दोलनमा अब कारण चाहिँ के रहेछ?
होइन, अब त्यो त होला, उनको हिम्मत होला, सङ्गठन गर्ने कला होला,
मान्छे जम्मा गर्ने उहाँको खुबी हो।
अब कला होला, कला होला, हुनसक्छ। अब हिजो
उहाँले भुइँ मान्छेको आवाज उठाएको कारणले भन्छ नि,
त्यो पनि हुनसक्छ,
भुइँ मान्छेको आवाजले छुन सकेन र स्वयं राजाले पनि छुन सकेन।
सकेनन्, अब सकेनन्। राजा त अब माथिको तल आएको कुरा थाहै हुँदैन मलाई, त्यसैले त्यो त स्वाभाविकै हो।
दुर्गा प्रसाई नै हो यो आन्दोलनको अब नेतृत्वकर्ता,
मतलब उहाँले भन्नु भने मान्छे आउँदो रहेछन्, उहाँप्रति विश्वास रहेछ मान्छेको।
त्यति बुझियो। हस्त बालकृष्ण, समय दिनु त्यसको।